हामीले परमेश्वरको वचनबाट हेरिराखेका थियौँ कि उहाँले हामीसँग चाहिँ करार बाँध्नुभयो अनि त्यो करारभित्र चाहिँ थुप्रै कुराहरूलाई हामीले हेरेका छौँ। र मैले एक दिन चर्चमा यसो भनेर वचन बोल्दै थिएँ, यस्टरडे टुडे एन्ड टुमरो भनेर, हिजो आज र भोलि भन्ने एउटा टपिकमा बोले, निकै हप्ता बोले। अनि हिजो चाहिँ के भयो भन्दै गर्दा हिजोको दिन चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो भनेर मैले बोल्दै थिएँ। यस्टरडे it was justification. हिजोको दिन चाहिँ हामी धर्मी ठहरिएको दिन हो। हाम्रो पास्टलाई हामीले हेऱ्यौँ भने, हाम्रो विगतलाई फर्केर हेऱ्यौँ भने ख्रीष्ट येशूले हामीलाई सिधैमा धर्मी ठहराउनु भयो। यस्टरडे it was justification. हामीलाई परमेश्वरले धार्मिकता थमाइदिनु भयो यद्यपि हामी अधर्मीहरू थियौँ, होइन? हामीलाई उहाँले त्यो उहाँको धार्मिकता दिनुभयो। यस कारणले गर्दा मैले यस्तो टपिक राखेको थिएँ, यस्टरडे it was justification. त्यो धार्मिकता चाहिँ पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ हरेक कुरालाई विधिलाई पालन गर्नुपर्ने, एक्टिङ गर्नुपर्ने पुरानो धार्मिकता चाहिँ। अब त्यो धार्मिकतालाई चाहिँ के भन्छ भन्दै गर्दा चाहिँ इमिटेट राइचसनेस भन्छ। पुरानो नियमको धार्मिकता चाहिँ कस्तो थियो ख्रीष्ट येशू आउनुभन्दा अगाडि भन्दै गर्दा चाहिँ लेखेको हरेक कुरालाई एक्टिङ गरिबस्नुपर्ने, लेखेको हरेक कुराको के गर्नु, नक्कल गरिबस्नुपर्ने पुरानो नियमको धार्मिकता, यीशु आउनुभन्दा अगाडिको धार्मिकता, जसलाई चाहिँ इमिटेट राइचसनेस भन्छ, नक्कल गर्नुपर्ने। तर त्यो सबै कुरा गरेन भने मान्छेलाई दण्ड दिन्थ्यो, मारिन्थ्यो, अनि धेरैजना मान्छे चाहिँ त्यसको शिकार भएको थियो, ढुङ्गाले हानिन्थ्यो, अनि उसलाई चाहिँ कटघरमा उभ्याइन्थ्यो, शासकहरूको अगाडि उसलाई पनिसमेन्ट दिन्थ्यो। अनि धेरैचोटि यो गर्नु, नक्कल गर्नु पनि मानिसहरूलाई गाह्रो थियो, त्यो धार्मिकता, पुरानो नियमको धार्मिकता। तर ख्रीष्ट येशू आउनुभयो यो संसारमा हामीसँग करार गर्दै गर्दा, अनि हामीले गर्न नसक्ने हरेक कुरा चाहिँ उहाँले एकैपल्टमा क्रुसमा गरेर सिद्ध्याइदिनु भयो। आमेन भनौँ। जसलाई चाहिँ इम्प्युटेड राइचसनेस भन्छ। अनि इमिटेड राइचसनेस होइन, तर इम्प्युटेड, हाम्रो लागि चाहिँ उहाँले कमाइदिनु भयो त्यो धार्मिकता जो चाहिँ हाम्रो औकातै थिएन। र हिजोको दिन चाहिँ हामी धर्मी ठहरिँदै गर्दा, ख्रीष्ट येशूलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ हामी धर्मी ठहर्यौँ। अनि त्यो धार्मिकता चाहिँ हामी आफूले होइन, तर ख्रीष्ट येशूले कमाइदिनु भएको धार्मिकतामा तपाईँ र मैले चाहिँ जिउने मौका पाएका छौँ। र अब चाहिँ तपाईँ र म चाहिँ इमिटेट राइचसनेसमा होइन, इम्प्युटेड राइचसनेसमा, उहाँले हाम्रो लागि कमाइदिनु भएको धार्मिकतामा हामी जिउँदैछौँ। हेर्नुहोस् है, अनि जुन कुरो चाहिँ हाम्रो औकात थिएन, ल्याकत थिएन, तर परमेश्वरको पुत्र ख्रीष्ट येशूले हामीसँग करार गर्दै गर्दा बरु यिनीहरूले गर्ने कुरा चाहिँ मै गरिदिन्छु भनेर उहाँले त्यो धार्मिकता कमाइदिनु भयो। र अब हाम्रो जिम्मा चाहिँ त्यो धार्मिकतामा विश्वास गरेर अघि बढ्ने दिन हौँ, होइन? हिजो हाम्रो रबिन सरसँग साह्रो मिठो हाम्रो पास्टर बुवासँग हामीले गफ गरिराखेको बेला हरेक बिहान नयाँ हुन्छ भन्ने विषयमा साह्रो मजाको चर्चा भयो हाम्रो पर रुममा। मैले यसो भन्दै थिएँ, नयाँ साल लाग्यो, वर्ष परिवर्तन भयो, क्यालेन्डर पनि परिवर्तन भयो, र धेरैको माइन्डमा के छ भन्दै गर्दा यो नयाँ सालमा मेरो लागि के छ होला, यो कौतूहल त सबैमा हुन्छ नि, यो नयाँ सालले मेरो लागि के लिएर आएको छ होला। तर मैले यसो भने हिजो अस्ति चर्चमा केही पनि लिएर आएको छैन नयाँ सालले, नयाँ सालमा आशा गर्नु हुँदैन। अब क्यालेन्डर चेन्ज भयो, मेरो जिन्दगीमा के चेन्ज हुन्छ होला भन्ने कुराको कौतूहलता र आशा राख्नु एउटा कुरा होला, तर फाइदा नहोला। मैले यसो भन्दै थिएँ, साल बदलिन्छ, क्यालेन्डर बदलिन्छ, तर हाम्रो माइन्ड थुप्रै वर्ष बितेर जाँदा केही हुँदैन, होइन? तर बाइबलले चाहिँ भन्छ हरेक बिहान नयाँ हुन्छ। विलाप 3 अध्यायको 23 पदले भन्छ हरेक बिहान नयाँ हुन्छ हाम्रो लागि चाहिँ। भनेपछि परमेश्वरको जनहरूको लागि चाहिँ हाम्रो रबिन सरले एउटा मिठो कुरा भन्नुभयो, त्यो हरेक बिहान चाहिँ हामीले सोच्नुपर्ने कुराहरू, हाम्रो विश्वासलाई बढाउनु पर्ने कुराहरू, होइन, हाम्रो विचारलाई बढाउनु पर्ने कुराहरू, नयाँ कुरातिर लम्किनु पर्ने कुराहरू भनेर साह्रो मिठो सङ्गति भयो हिजो, र म आफू पनि आशिषित भएँ। भनेपछि परमेश्वरको पुत्र ख्रीष्ट येशूले कमाइदिनु भएको धार्मिकतालाई चाहिँ हरेक दिन विश्वास गरेर तपाईँ र म चाहिँ त्यो कुरामा अघि बढ्यौँ भने, हिजोको दिन चाहिँ हामी धर्मी ठहरेको थियौँ भने नि आजको दिन अब यो प्रेजेन्ट डेलाई चाहिँ मैले यसो भन्दै थिएँ, yesterday it was justification, today it is sanctification. आजको दिन, यो वर्तमान दिन चाहिँ हामीले दिनहुँ पाउँदै गरेको नयाँ एभ्री सिङ्गल डे चाहिँ तपाईँ र मेरो लागि चाहिँ नि सेन्क्टिफिकेसनको दिन हो। यानि कि आफूले आफूलाई पवित्रतामा अझै बढाउने दिन हो, अझै सिद्धतामा बढाउने दिन हो, अझै विश्वासमा बढाउने दिन हो। टुडे चाहिँ सेन्क्टिफिकेसन भनेर भन्दै थिए, आजको दिन, वर्तमान दिन। तर मान्छेले हिजो धर्मी ठहर्यो, तर आज वर्तमान दिनमा हामीले हेर्दै गर्दा धेरै मानिसहरू चाहिँ वर्तमान दिनमा चाहिँ फसिराखेको छ। यो वर्तमान दिनमा चाहिँ पापमा जीवन बिताइराखेको छ। यो वर्तमान दिनमा चाहिँ ख्रीष्ट येशूले कमाइदिनु भएको धार्मिकतालाई चाहिँ उनीहरूले अर्थहीन बनाइराखेको छ। तर तपाईँ र म धेरै धन्यको मानिसहरू यो मलेसियाको यो भूमिमा पनि, अनि धेरैजनाले भनेको मैले सुने, अनि घर जानु पनि त्यति याद आउँदैन, किनभने परिवार जस्तो छ, सङ्गति मजाको छ। हिजो प्रभुको छोराहरूसँग हामी बातचित गर्दै थियौँ, यति मिठो सङ्गति छ यहाँ, सङ्गति गर्न पाइराखेको छौँ, प्रभुलाई आराधना गर्न पाइराखेको छौँ, होइन? सोच्ने मानिसहरूले यसो गरिराखेको छ, तर कति मानिसहरूले यही समय पाएर पनि कति बर्बादीमा जीवन बिताइराखेको छ, होइन? कति उनीहरूले आफ्नो लाइफलाई चाहिँ नि गुमाइराखेको छ। तर आजको दिन चाहिँ तपाईँ र मेरो लागि, हिजोको दिन धर्मी ठहरेको दिन थियो भने आजको दिन चाहिँ तपाईँ र म अझै सिद्धतातिर दौडिने दिन हो, अझै पवित्रतामा, अझै भक्तिमा अघि बढ्ने दिन हो। आमेन भनौँ। त्यसो भए भोलि चाहिँ के हुन्छ त? टुमरो चाहिँ के छ भन्दै गर्दा tomorrow it will be glorification. भोलिको दिन चाहिँ अझै आजको भन्दा पनि शक्तिशाली महिमाले तपाईँ र मलाई पर्खेको छ। किनभने बाइबलले भन्छ एउटा महिमादेखि अर्को महिमामा बढ्दै जाने जिन्दगीमा तपाईँ र म जिराखेको छौँ। मैले हिजो भने आशिषित हुनु मात्र हामी चर्च आउँदैनौँ, तर हामी त एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि आउँछौँ, होइन? धेरै मान्छेले आशिषित भएमा मात्रै सीमित रह्यो भनेदेखिलाई we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरा कमाइराखेको छौँ, आशिष भए मात्रैसम्म छ भने, तर आशिष भएको मान्छे चाहिँ जहिले पनि एउटा महिमादेखि अर्को महिमामा बढ्दै जान्छ, एउटा सुधारदेखि अर्को सुधारमा, एउटा सामर्थ्यदेखि अर्को सामर्थ्यमा बढ्दै जान्छ। यस कारणले गर्दा मैले भन्नु खोजेको, यस्टरडे it was justification. हिजोको दिन हामीलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ, आज हाम्रो हातमा छ। Today it is sanctification. आजको दिन चाहिँ हामी सिद्धतामा, पवित्रतामा, भक्तिमा, पूर्णतामा हामी अघि बढ्दै जान्छौँ भने नि भोलिको दिन चाहिँ tomorrow it will be glorification. भोलिको दिन चाहिँ परमेश्वरले आज जुन महिमामा हामीलाई डोर्याउनु भएको छ नि, भोलिको दिनको महिमा अझै सामर्थ्यलो छ, अझै शक्तिशाली छ, हाम्रो भविष्य ब्राइट छ। आज म तपाईँलाई भनिराखौँ, उज्जवल छ भनेर म तपाईँलाई भनिराखौँ। अब परमेश्वरले हामीलाई धर्मी ठहराउँदै गर्नुहुँदा, हामीसँग करार गर्दै गर्नुहुँदा के के भयो त त्यो घटना आज म तपाईँलाई 6-7 वटा घटना छिट्टो भनेर बस्छु भनेर हाम्रो गुरुबाहरूलाई मैले भनेको छु। त्यसै पनि 12 बजेर 5 मिनट जाँदैछ। सो यति बेला भने परमेश्वरको पुत्र ख्रीष्ट येशूले हाम्रो लागि रगत बगाउँदै गर्नु हुँदाखेरि, हाम्रो जीवनमा करार गर्दै गर्नुहुँदा, त्यसै पनि हामीले रगतको करारको कुरा हेरिराखेको छौँ। रगत बगाउँदै गर्दा के के भयो त हाम्रो जीवनमा भन्दै गर्दा परमेश्वरको वचन उत्पत्ति 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा घटना घटेको छ। र उत्पत्ति 3 अध्यायमा चाहिँ परमेश्वर, फेरि हामीले आदमको कुरालाई कोट्याउनु पर्ने हुन्छ। अनि आदमको कुरालाई कोट्याउँदै गर्दा आदमले चाहिँ नखानु भनेको फल जब खायो, अनि नखानु भनेको फल खाइसकेपछि चाहिँ अन्तमा परमेश्वरले आदमलाई पनि भेला गर्नुभयो, हवालाई भेला गराउनु भयो र त्यो सर्पलाई पनि परमेश्वरले उहाँको सामनेमा उभाउनु भयो, होइन? तपाईँ धेरैजनाले सायद एउटा मेसेज मैले बोलेको थिएँ, सुन्नुभयो होला, you are not weak but warrior भन्ने बोलेको छु। यो चाहिँ आमा दिदी बहिनीको लागि बोलेको छु। तपाईँ कमजोर होइन, तर तपाईँ योद्धा हो भन्ने विषयमा मैले युट्युबमा बोलेको छु, है त। तर त्यो प्रसङ्गभित्र यो विषय चाहिँ आउँदैन, तर अलिअलि चाहिँ छुन्छ। अनि परमेश्वरले चाहिँ आदमलाई सोध्नुभयो, तैँले के गरिस्, मैले नखानु भनेको फल खाइस्? अनि त्यति बेला आदमले भन्छ, तपाईँले दिनुभएको स्त्रीले मलाई खुवाएको, मेरो गल्ती छैन, तपाईँले दिनुभयो, नबनाइदिएको भए बरु दिन्थेन होला, स्त्रीले गर्दाखेरि मैले खाइपठाएँ भनेर प्रभुलाई दामी आदि चाहिँ ठुलै दोष लगाइदिएकै हो। किनभने अनि आदमले परमेश्वरलाई त्यो सुरुमा नै दोस्याएको छ। तर त्यति बेला नि परमेश्वरले आदमलाई चाहिँ, हाम्रो परमेश्वर चाहिँ श्राप दिने परमेश्वर हुनुहुन्न। आमेन भनौँ। किनभने हाम्रो परमेश्वर चाहिँ आशिष दिनुहुने परमेश्वर हो। तर यो आदमले कमाएको चाहिँ आफै कमाएको श्राप हो। कोही कोही बेला हाम्रो परमेश्वरले दिनुहुन्न, हामी आफै कमाइ पठाउँछौँ, होइन? अनि त्यो चाहिँ आदमले चाहिँ के कमायो त भन्दै गर्दा उत्पत्ति 3 अध्यायको 17 पदलाई चाहिँ म यसो भनेर पढ्छु। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। भूमि भनिदेऊ न एकचोटि।
ख्रिस्ट यीशुले, अब यो उत्पत्तिको कुरा मैले तपाईँलाई गरेँ, यो चाहिँ पहिलो आदमको घटना हो र पहिलो आदमको कारणले गर्दाखेरि चाहिँ नि मानिस मात्र होइन भूमि पनि श्रापित भएको थियो। हेर्नुहोस् है, भूमि पनि श्रापित भएको थियो पहिलो आदमको गल्तीको कारणले गर्दा। अनि ख्रिस्ट यीशु चाहिँ हामीलाई करार बाँध्नको लागि दोस्रो आदम बनेर आउनुभयो नयाँ नियममा। अनि यो पहिलो आदमले कमाएको चाहिँ भूमि चाहिँ तेरो लागि श्रापित हुनेछ। तर तपाईँले लुका 22 अध्यायको 44 पदमा हेर्नुभयो भने ख्रिस्ट यीशुले तपाईँ र मसँग करार गर्ने बेलामा उहाँ चाहिँ गेत्समनीको बगैँचामा जानुभयो। अब यो पनि एउटा अदनको बगैँचाको घटना हो, पुरानो नियम। तर नयाँ नियम पनि एउटा बगैँचाबाट सुरु भइराखेको छ अनि त्यो चाहिँ गेत्समनीको बगैँचा हो। अनि तपाईँले लुका 22 अध्यायमा, आज म अलिकति पद तपाईँको अगाडि राख्नेवाला छु। लुका 22 अध्यायको 44 पदले चाहिँ यसो भन्छ, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतको ठुलो ठुलो थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। अघि सुरुमा पनि यहाँनिर मैले तपाईँलाई भन्दैछु, लुका 22 अध्यायको 44 पद पढेँ, अघि चाहिँ मैले उत्पत्ति 3 अध्यायको 17 पद पढेँ। र हामीसँग करार गर्दै गर्नु हुँदाखेरि चाहिँ के भएछ भन्दै गर्दा परमेश्वरले आदमलाई दिनुभएको, आदमले कमाएको श्राप चाहिँ भूमि चाहिँ तेरो लागि श्रापित हुनेछ, त्यो बगैँचाको घटना। तर अर्को बगैँचामा चाहिँ गेत्समनीमा चाहिँ यीशुले प्रार्थना गर्दै गर्नु हुँदाखेरि उहाँको पसिना चाहिँ रगतको थोपा भएर चाहिँ केमा चुयो अरे? जमिनमा, होइन, भूमिमा चुहेको छ। भनेपछि ख्रिस्ट यीशुले चाहिँ व्यक्तिको कुरा एकछिन छोडिदिउँ है, भूमिलाई पनि आदमबाट कमाएको श्रापबाट चाहिँ तपाईँ र मेरो लागि चाहिँ नि भूमिमा उहाँको रगतको थोपा चाहिँ त्यो बगैँचामा चुँदै गर्दाखेरि चाहिँ भूमि पनि छुटकारा हुँदै थियो, अर्थात् भूमि पनि आशिषित हुँदै थियो। अनि आदमले कमाएको श्रापबाट चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट येशूको रगत भूमिमा चुँदै गर्दा, जमिनमा चुँदै गर्दाखेरि चाहिँ त्यो श्रापलाई पनि परमेश्वरले डिसमिस गरिदिँदै हुनुहुन्थ्यो तपाईँ र मेरो लागि। तपाईँ र मेरो लागि एउटै भूमिमा प्रभुलाई ग्रहण गर्ने मान्छे र प्रभुलाई ग्रहण नगर्ने मान्छे बसेको होला, तर आज म तपाईँलाई भनौँ त्यो भूमि फरक हुनेछ जहाँ तपाईँ बस्नु भएको छ, त्यो ठाउँ फरक हुनेछ जहाँ चाहिँ तपाईँ बस्नु भएको छ, जसले चाहिँ परमेश्वरलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ। किन भन्दै गर्दा भूमिको श्रापलाई पनि परमेश्वरले चाहिँ पुत्र यीशु ख्रिस्टमा हालिदिँदै गर्नु हुँदाखेरि चाहिँ रगतको थोपामा भएर चाहिँ त्यो सबै जमिनमा चाहिँ चुहुँदै थियो प्रिय। अब अर्को घटना मैले तपाईँलाई भनौँ, त्यो करार गर्दै गर्दा बगेको रगतले के के गर्यो हाम्रो जीवनमा, होइन? अब दोस्रो कुरा म तपाईँलाई भनौँ, अनि उहाँलाई चाहिँ काँडाको मुकुट केमा लगाइदिएको छ? शिरमा लगाइदिएको छ। अब यहाँनिर अर्को कुरा पनि मैले तपाईँलाई भनौँ, यही लुका 22 अध्यायको 44 पदमा अर्को कुरा पनि लेखेको छ, पसिना चाहिँ के को केमा अरे? रगतमा, होइन? अघि भूमिको कुरा त हेऱ्यौँ, तर यहाँनिर 22 को 44 पदमा के लेखेको छ भन्दै गर्दा म फेरि पनि यही भागलाई पढ्छु। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना चाहिँ रगतका ठुलो ठुलो थोप्ला जस्तै जमिनमा खसिरहेको थिए। अघि जमिन चाहिँ हामीले हेऱ्यौँ के कारणले गर्दा जमिनमा चुहेको रहेछ रगत भनेर हेऱ्यौँ, तर पसिनाको कुरा हेर्दै गर्दा चाहिँ उत्पत्ति 3 अध्यायमा चाहिँ परमेश्वरले अघि 17 पदमा यसो पनि भन्दै हुनुहुन्थ्यो, तेरो निधारको केले पसिनाले कमाएको भोजन तैँले खानेछस्। भनेपछि त्यो पुरानो नियम र नयाँ नियममा चाहिँ पसिना चाहिँ रिलेटेड छ, जमिन रिलेटेड छ। किन? अनि उत्पत्तिको कुरा चाहिँ किन चाहिँ यहाँ गएर तपाईँले यो घटनाहरू मतीमा पनि भेटाउनुहुन्छ। भनेपछि किन चाहिँ पसिना चाहिँ रगतको थोपामा झर्दैछ भन्दै गर्दा पसिनामा पनि उनीहरूले चाहिँ श्राप कमाएको थियो। आज म प्रभुलाई धन्यवाद भन्छु, यदि त्यस दिन ख्रिस्ट यीशुको पसिना चाहिँ नि रगतको थोपामा नझरेको भए आज हामी पसिना आउँदै गर्दा सानो रुवाई हुन्थ्यो, धुरु धुरु रुनु पर्थ्यो होला पसिना चाहिँ नआओस् है भनेर, होइन? तर आज मान्छे मर्निङ वक गर्दै गरेको हुन्छ, कुद्दै गरेको हुन्छ, पसिना पुरा झर्दै गर्दा खुसी हुन्छ। किन भन्दै गर्दा पसिनाभित्र चाहिँ पसिना झर्दै गर्दा चाहिँ रोग निको हुन्छ अरे, पसिना चाहिँ झर्नुपर्छ अरे भन्ने हाम्रो विचार छ र मेडिकल्ली पनि हामीले त्यो कुरालाई विश्वास गरेका छौँ। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ पसिना तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस् भनेको थियो, तर ख्रिस्ट यीशुको पसिना चाहिँ नि रगतको थोपामा भएर चाहिँ झरेको कारणले गर्दा आज हामी पसिना आउँदै गर्दा खुसी हुन्छौँ। भनेपछि हाम्रो यीशुले नि हामीसँग करार गर्दै गर्दा सानोभन्दा सानो कुराको पनि भरपाई गरिदिनु भएको छ।
यदि यीशुले पसिना चाहिँ रगतको थोपामा नझर्नु भएको भएदेखिलाई आज हामी पसिना आउँदा साह्रो रुवाई हुन्थ्यो होला। म बारम्बार तपाईँलाई भनिराखेको छु, होइन? भनेपछि हामीलाई परमेश्वरले कति धेरै लभ गर्नुभएको रहेछ, प्रेम गर्नुभएको रहेछ। अर्को कुरो पनि म तपाईँसँग, thank you, अर्को कुरो पनि म तपाईँसँग भनौँ, उहाँको शिरमा चाहिँ के को मुकुट? काँडाको मुकुट। मैले चाहिँ एक दिन सोचेको तारको भएको भए अझ कस्तो हुन्थ्यो होला, होइन? अनि त्यो काँडाको मुकुट चाहिँ शिरमै किन लगाइदिएको होला? अनि मलाई काँडाले धेरैभन्दा धेरै भित्र खोज्नु मन पर्यो। अनि कोही कोही बेला लेख्ने मान्छेहरूलाई कोही कोही बेला त्यस्तो हुँदो रहेछ, होइन? यहाँ पनि लेखकहरू दुई चारजना हुनुहुन्छ, मैले सुनिराखेको थिएँ, यहाँ हुनुहुन्छ कसै, होइन? अनि कोही कोही बेला त्यो प्रश्नले मलाई साह्रो भित्र हिट गर्थ्यो, यो काँडाको चाहिँ किन? किनभने उत्पत्ति 3 अध्यायमा चाहिँ यो भूमिले चाहिँ तेरो लागि काँडा र सिउँडी उमार्नेछ भनेर चाहिँ श्राप कमाएको थिएछ। काँडा र सिउँडी चाहिँ, काँडा चाहिँ वास्तवमा श्रापको चिन्ह हो। हिब्रू 6 अध्यायको 8 पदमा तपाईँले हेर्नुभयो भने नि।